अब हामी प्रस्तुत गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीसँग हरेक दिन राशिफलमा के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, कुन चाहिँ समय विशेष राम्रो छ, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू जोड्ने प्रयास गर्छौं र सँगसँगै विशेष पर्व, चाडपर्व परेका बेलामा तिनको पनि जानकारी गराउने प्रयास गर्छौं। र आज नवरात्रको विशेष पर्व षष्ठी तिथि कात्यायनी देवीको पूजा गर्ने दिन परेको छ। असोज महिनाको 17 गते शुक्रबारको दिनमा हो र कात्यायनी देवीलाई विवाहसँग सम्बन्धित कुरा पनि गरिन्छ। जस्तो केटाहरूको विवाह भएको छैन, केटीहरूको विवाह भएको छैन भने पनि यो दिन विशेष पूजा आजा गर्दा राम्रो हुन्छ। जस्तो के भनिन्छ भने केटीहरूको विवाह भएको छैन भने कात्यायनी महामहे महायोगिन्यधीश्वरी नन्दगोपसुतम देहि पतिं मे कुरुते नमः भनेर भनिन्छ। हे कात्यायनी देवी, मलाई राम्रो किसिमको वर प्राप्त गराइदिनु होला भनेर यो मन्त्रमा भनिन्छ भने केटाहरूले पत्नीं मनोरमां देहि मनुवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवाम, हे देवी मलाई यो दुर्गतिबाट पार गराइदिने किसिमको श्रीमती प्राप्त गराइदिनु होला भनेर भनिन्छ। यस अर्थमा षष्ठीको दिनमा विवाह नभइरहेका केटी वा केटाको विशेष पूजाआजा गराउन सक्नुहुन्छ तपाईँले। कात्यायनी देवीको विशेष अङ्ग पूजा, वर्ण पूजा भन्ने हुन्छ, गराउन सक्नुहुन्छ। नवदुर्गा माताको यस मन्त्रहरू, कात्यायनीको मन्त्र र पत्नी मनोरमाम देही भन्ने मन्त्रलाई सम्पुटित पाठ लगाउन सक्नुहुन्छ दुर्गा सप्तशतीबाट विवाह होस् भन्नका लागि। यो कुराकानी राख्यौँ भने नवरात्रिको षष्ठीका दिनमा पूजा गरिने देवीको नाम कात्यायनी हो। चार हात भएकी यी देवीको वाहन सिंह हो र सँगसँगै यी देवीको कात्यायनी नाम रहन गएको कथा यस प्रकार छ। कत नाम गरेका एक ऋषि थिए रे, उनका पुत्र ऋषि कात्य भए र कात्यको गोत्रमा विश्व प्रसिद्ध महर्षि कात्यायन पैदा भए। यिनले भगवती पराम्बाको उपासना गर्दै धेरै वर्षसम्म कठिन तपस्या गरेका थिए। भगवतीको जन्म मेरो घरमा छोरीको रूपमा होस् भन्ने उनको इच्छा थियो। माता भगवतीले उनको प्रार्थना स्वीकार गरिदिनु भयो। केही कालपछि जब महिषासुर दानवको अत्याचार पृथ्वीमा बढ्दै गयो, त्यसबेला यस दैत्यको वधको लागि ब्रह्मा, विष्णु र शिव तिनै देवताको शक्तिको तेजले एक भएकी देवी जन्म भयो। यिनै देवीको पूजा गर्ने पहिलो ऋषि नै कात्यायन ऋषि थिए। यसै कारण यिनको नाम कात्यायनी देवी रहन गयो भनेर यसरी बताइन्छ। यो विशेष पर्व हो नवरात्रको र विल्व निमन्त्रणा भन्ने हुन्छ। बिल्वपत्रमा गएर निमन्त्रणा गर्ने, पूजा गर्ने कुराकानी रहन्छ यसमा भने सँगसँगै अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग खण्ड। मिति विक्रमसम्म 2076 साल असोज महिनाको 17 गते शुक्रबारको दिनमा अक्टोबर 4 तारिक पर्दैछ। असोज शुक्ल षष्ठी तिथि परेको छ भने सूर्योदय बिहान 5:57, सूर्यास्त साँझ 5:47, दिनमान 11 घण्टा 49 मिनटको रहेको छ भने नेपाल सम्बत 1139 कौला थ्व षष्ठी। नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ। दिउँसो 12:34 सम्म। करणमा तैतिल करण परेको छ र योगमा सौभाग्य योग परेको छ। चन्द्रमा राशि वृश्चिक राशिमा रहेका छन्। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहन्छन्। यो कुरालाई विचार गर्नका लागि असोज महिनाको 17 गते विक्रमसम्म 2076 सालमा जन्मिएका बच्चा संसारमा जहाँ जन्मिए पनि यस किसिमको चिना बन्नेछ। तिथि, बार, योग, नक्षत्र, करण यसरी अलग अलग बन्छ भने कुन कुण्डलीबाट के कुरा विचार गर्ने भनेर अलग अलग कुण्डली बन्छ भने सँगसँगै अन्तर्दशा पनि देखिने गरी हामीले यस किसिमको चिना बनाउनेछौँ। र भित्री रूपमा आज जन्मेका बच्चाको फलित पक्षलाई विचार गर्ने हो भने नो या यी यु ज्येष्ठा नक्षत्रमा जन्मिने बच्चाको फल वा नो या यी यु नाम गरिएका तपाईको फल शास्त्रले कसरी बताएको छ भने बहुमित्र धानश्च कबीरदानी विचक्षणः ज्येष्ठजातो धर्मरतो जायते शूद्र पूजिता यसरी बताइन्छ भने ज्येष्ठा नक्षत्रमा उत्पन्न जातक धेरै मित्र भएको, श्रेष्ठ काव्यकर्ता, क्षमावान, विद्वान, धर्मात्मा, रत एवं शूद्रद्वारा पूजित हुन्छ भनेर बताइएको छ। सँगसँगै यसमा विभिन्न किसिमका राम्रा कुराहरू, नराम्रा कुराहरू यसरी तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पज गर्दै गर्दै आज जन्मिएका बच्चा वा तपाईको स्वभावमा कस्तो फल आउँछ, कस्तो गुण छ, कस्तो दोष छ हेर्न सक्नुहुन्छ रोक्दै रोक्दै। र तपाई कोही जन्मिएका बच्चाहरू छन् भने यस तरिकाले हामीलाई पुरै एक्सप्लेन मगाउन पनि सक्नुहुन्छ। हामीले पुरै प्याकेज बनाएर इमेलमा पठाइदिन्छौँ। स्थित ट्वाक्क लोकेसन, ट्वाक्क समय राखेर र कुनै दोष छ भने हरेक वर्षको जन्मोत्सवको दिनमा पारेर यसरी हे भगवान राम्रो होस् भनेर पूजा लगाउन पनि सक्नुहुन्छ, ताकि नराम्रोको दोष जाओस्, राम्रो गुण आओस् भन्नका लागि यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। सावधान रहँदै अगाडि बढ्नुहोला। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैन।
सिंह राशि,
सिंह राशिका लागि बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ, यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल वा नराम्रो पर्छ कि भन्ने कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ, त्यसबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ।
तुला राशि,
तुला राशिका लागि भने परिवारजनमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आवागमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला।
धनु राशि,
धनु राशिका लागि भने यात्रामा सोचे जस्तै रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग अथवा प्रेमीसँग दाम्पत्य जीवनसँग सम्बन्धित कुरामा अलिकति चिसोपना आउँछ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नचिताएको स्थानबाट धन लाभको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको सम्भावना रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन् भने आम्दानी बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समय। यी सबै कुराहरू तपाईको योजनाको लागि, भोलिको योजना बनाउनका लागि हामीले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र योजना बनाउन सक्नुहुन्छ। 17 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 3 बजेदेखि 4 बजेसम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10 बजेर 23 मिनटदेखि 11 बजेर 51 मिनटसम्म रहन्छ। सावधान रहनुहोला। यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो दुध, जौ, सुन पानी यी चिज खानुभयो भने तपाईको यात्रा पनि राम्रो हुन्छ र गर्भवती महिलाले सृजनशील सन्तान जन्माउन सक्नुहुन्छ। यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा गर्नुभयो भने यसो गरेमा यात्रामा हुने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ, यसरी बताइन्छ भने साइज जुरेका कामहरूमा सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउन, गहना बनाउन, वाणिज्य व्यापार सुरु गर्न, कपडा किनबेच गर्न, कृषि कार्य, खेल, कपडा, साथीको काम गर्न, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम राम्रो साइज जुरेको छ। यो कुराहरू विचार गर्दै अगाडि बढ्न सक्नुहुन्छ र हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा टेलिफोन गरेर आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ र चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू हेराउन सक्नुहुन्छ। सँगसँगै हामीले नवरात्रको विशेष अवसरमा विशेष पूजाआजा पनि सञ्चालन गर्दैछौँ भने बाआमा आश्रय घरमा बाआमालाई केही सेवा शुश्रूषा पनि गरिरहेका छौँ। विगतमा हामीले यो कुरा सुनाइरहेका छौँ र हामीले पछिल्लो समयमा बुढा नीलकण्ठमा अब बाआमा घर अर्को घर बनाउने सोचमा छौँ। तपाईँको साथ समर्थन चाहिन्छ, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बर हो, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।